नमस्ते दर्शक, नमस्ते हजुरहरूलाई, welcome छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। हजुरहरूलाई ह्याप्पी इन्टरनेसनल वुमेन्स डे। आज आइतबारको दिन इन्टरनेसनल वुमेन्स डे परेको हुँदा म रेडी भएर वुमेन्स डे मनाउनको लागि अल्डरसोटको डिलन्स हलमा मनाउन गइरहेको छ, त्यहाँ जाँदैछु। एसियन महिला एसोसिएसन, कल्पना गुरुङ चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्छ बहिनी। उहाँहरूको टिमले आज इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा त्यहाँ गेट टुगेदर राखेको छ मनाउनको लागि। म चाहिँ त्यहाँ गेस्टको रूपमा जाँदैछु। रेडी भइसकेको छु, म साथीलाई कुरिरहेको छु। अनि हाम्रो मोडर्नको दिदीबहिनीहरू पनि जान्छ होइन। अनि वुमेन्स भनेको कति शक्तिशाली रहेछ भनी सुशीला कार्की, हाम्रो पहिलो नेपाली प्रधानमन्त्री सुशीला कार्कीले देखाइसक्यो होइन। चुनाव गराएर सबैले ए महिलालाई के सक्छ र के गर्न सक्छ र भनेको थियो। यस्तो शान्तिपूर्वक चुनाव गराएर देखाइसक्यो। अनि वुमेन्स आइमे चाहिँ कति शक्तिशाली र कति आँटिलो हुँदो रहेछ भन्ने कुरा त प्रुभ भइसक्यो होइन। त्यस कारणले हामी पनि सम्पूर्ण दिदीबहिनीहरू आफूलाई कमजोर नठान्नु कहिले पनि होइन, कहिले कमजोर नठान्नु। हामी पनि केही न केही गर्न सक्छौँ, हामी नि सक्छौँ भनेर एकदम आँट लिएर हिँड्नुपर्छ है। त्यही भएर आज म मनाउन गइरहेको छु। हजुरहरूलाई फेरि once again happy International Women's Day। अनि हजुरहरूले पक्कै पनि मेरो भिडियोहरू इन्जोय गर्नु भएको छ होला। केही कमी कमजोरी भयो भने क्षमा गर्नुहोस् है। अब म त्यति सिपालु जान्ने त होइन, तैपनि यसो इच्छा लागेर गरेको कुरा हो है। अब म चाहिँ नि रेडी भएर आजको ड्रेस कोड चाहिँ नि पर्पल साडी भएको कारणले मैले पर्पलको साडी लगाएको छु। यो साडीको सेट थियो, आइरन लगाएको जली गयो बाउलामै है। यस्तो मन खर्लाएर यो साडीको सेटको ब्लाउज चाहिँ यस्तो राम्रो थियो है, यस्तो बुट्टा भएको, यस्तो लामो बाउला भएको थियो। ट्याक्कै आइरन गर्दाखेरि अलिकति बाउलामा खाइहाल्यो, त्यही भएर म त्यसलाई फाल्ने बाध्यता भएर अर्को ब्लाउज लगाएको छु होइन। एनिवे, म साथीलाई पर्खिरहेको छु, अब एकछिनमा आउँछ होला है। ल साथी, ल साथी आएर पनि हामी तिनजना दिदीबहिनी अब जाँदैछौँ अल्डरसोटतिर है।
हेलो। आएर
अब वुमेन्स डे मनाउन लागि। अब हेरौँ त्यहाँ कस्तो हुन्छ। अब
रमाइलो हुन्छ कविता गुरुङ भएपछि।
कविता गुरुङ त्यहाँ दिदीबहिनीहरू अब कतिको आउँछ है। ल साथी भएर यस्तो सजिलो भएछ। यो पनि साथीले दिएको बालेन शाहले उसको त्यो प्रचारभरि साथ के सिलम साथमा लगाएर हिँडेको, अनि मलाई नि मेरो साथीले गिफ्ट दिएको यो, अनि मैले नि आज फेरि लगाएको।
लगाएर सिलम सागमा
यसको अर्थ के अरे, नराम्रो कुराहरू मृत्युलाई छेक्ने है, त्यो रे लिम्बूहरूको यो चाहिँ नि एकदमै के भन्छ साथी, ए मान्ने चिज।
मैले लगाउँछु भने चाहिँ मैले होइन, मृत्युलाई छेक्ने, मान्ने,
त्यो भएर साथीले मलाई गिफ्ट दिएको, मैले लगाएर आएको छु आज। Thank you साथी।
protect गर्ने है, प्रोटेक्ट।
उता पछाडि अनिता बहिनी, ऊ चाहिँ नि क्रोइडनदेखि बिचरा आएको। हामी अल्डरसोट आइपुग्यो। जाडो छ, यो जाडो चाहिँ कहिले जाने होला युकेको?
Happy Women International Women's Day.
International women's Day. ए
यिनीहरू उयो हुन्छ है, यिनीहरू उयो है, यिनीहरू यस्तोहरू चोर्ने हुन्छ है, पैसा चोर्नेहरू, पैसा चोर्ने हुन्छ, नबोल्नु नबोल्नु।
न न नबोल ल।
यस्तो भने चाहिँ अस्तिको गए पछि पछि आउँदैछ।
जाडो छ, जाडो जाडो। कोट सोट ल्याएन, पछ्यौरो मात्रै ल्याएछ, भरे त्यहाँ उफ्रिँदा त फेरि होला है।
यिनीहरू चोर्ने हुन्छ नि।
अब हामी हिँड्दैछौँ।
यस्तोहरू।
ल अल्डरसोटको बजार है। हामी चाहिँ अब डी लन्चमा जान्छौँ है। यहाँ डी लन्चमा आइपुग्यो है हामी। खै कतिको उस छ। अब हामी आइपुग्यो है, डी लन्चमा आइपुग्यो। निकै यहाँ जम्मा भएको छ है। हेलो, नमस्ते नमस्ते नमस्ते, ह्याप्पी वुमेन्स डे सम्पूर्णलाई। यहाँ मिना भान्जीले नाम लेख्दैछु।
नमस्ते मान्छु। मैले यहाँ इन्टरनेसनल वुमेन्स डेको लागि आज हाम्रो आउनुभएको गेस्टहरूलाई नाम लेखेर अनि उहाँहरूको उमेर लेखेर खानाको टोकन दिँदैछु।
नमस्ते। ओके।
यो चाहिँ किन गरेको भने यहाँ जति पनि आउनुहुन्छ नि हाम्रो के अरे फिमेलहरू, उहाँहरूको चाहिँ सबभन्दा ठुलो एजको उहाँलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम छ।
ए म पनि परे जस्तो छ है।
त्यो कारणले गर्दाखेरि मात्रै होइन, अरू खास कारण त छैन। So we want to find out who is the longest Age living until now.
यो older one.
Yeah. Thank you.
Okay.
Thank you.
आज वुमेन्स डेको उपलक्ष्यमा यहाँ फ्री ब्लड चेक अनि ब्लड प्रेसर चेक हुँदै रहेछ यहाँको डक्टरहरूको टिम, नर्स टिमबाट। यहाँ चाहिँ यस्तो ज्वेलरीहरू पनि बेच्न राखेको रहेछ है। ए ल, एकदम राम्रो छ। ल, आजको वुमेन्सहरू हेर्नु त कति ब्युटिफुल है।
गएर चिया कफी लिन सक्नुहुन्छ। अब एकैछिनमा हामी कार्यक्रम सुरु गर्नेछौँ। धन्यवाद।
यी सबै यहाँ सबै फोटो खिच्दैछन्। Happy women's day.
हजुरलाई वेटिङ गरेर अहिले दिदी आउनुहुन्छ।
हो, अस्ति मेरो बर्थडेमा नआएको, भेट्यो भने म गाली गर्नेवाला छु।
सरी, बर्थडेमा त आउँछु भनेर नै, बर्थडेमा त आउँछु भनेर नि तपाईँलाई हामीले आउँदिनँ भनेन नि त, तर आउनै भएन, सरी दिदी।
गर्दै भनेर। ल, सबै आमाहरू यहाँ आइसक्नु भएको छ। ए ल, यी मेरो बहिनी, मेरो भन्दा हजुर दिदी, ह्याप्पी नारी दिवस सबैलाई। ल एकछिन, के मेरो के हेर्नुहुन्छ?
बेसी त तपाईँको यो हेर्छ क्या, तपाईँ जता गए नि म जहाँ तहीँ हेर्छ।
ए मेरो भिडियो हेर्नुहुन्छ?
हङकङ,
अस्ति नेपाल गएर आएँ।
नेपाल गएर म त तिमी त्यसरी हिँड्ने त्यसरी खुसी लाग्छ।
हो, ए
हामी बुढाहरूमा भयो भने यस्तो हुनु सक्ने क्या।
हो, हजुर पनि छैन।
म तपाईँ
हो नि त, छैन हो नि त।
म त त्यो आनुको सासू हो क्या,
अनु
चितवनको।
ए
आनुको आनु तपाईँ हङकङ जाँदा मेरो बुहारीले नि बनाएको थियो
ए हो, ए ए ए मेरो रत्नको उस
त्यसको आमाको नाम रत्न हो।
होइन के हो?
मेरो भाइ बुहारी हो।
ए ल अति
म त तपाईँ जहाँ गए नि हेर्छ, अनि कमाइने गर्ने हिँडडुल गर्ने त्यस्तो हुने म बेसरी मनपर्छ क्या, बेसरी खुसी लागिरहन्छ।
हजुर हजुर, ल हजुर, धन्यवाद हजुर।
तिम्रो देउरानी त्यो उसो छैन, हाम्रो बहिनी हो क्या तिम्रो देउरानी। त गाउँ जाने कता कता अब कता गएछ, म पनि त्यतै हिँड्दै। म बेसरी मनपर्छ क्या, त्यस्तो हुनु सक्ने मान्छेहरू हुन्छ क्या।
हजुर हजुर, ल हजुर हजुर हजुर,
हामी त हिँड्न भन्ने नि उमेर छैन, जता घुम्न आइज भन्यो भने एक्लै हिँड्नु सक्दैन।
हो नि।
छोरी इन्डियामा छ, उसको छोरा दुईवटा छोरा छ।
हामी चाहिँ नि चिया, एक चिया खोइ, चिया भनेर बिस्कुटको चिया पिउन लागेको छौँ होइन। चियाबाट सुरुवात। यहाँ चाहिँ बिस्किट, अहिले यही हो टिपन टापन हाम्रो। नमस्ते दिदी, नमस्ते सम्पूर्णलाई, नमस्ते। Happy women's day, international women's day. हजुरहरू मेरो बर्थडेलाई हेर्नुभएको थियो?
ल, ह्याप्पी बर्थडे। मैले पोखराको नि हेऱ्यो, यहाँको नि हेऱ्यो तपाईँलाई Happy birthday.
ए हो, ल thank you so much. ए हो, हजुर हजुर, हो कि होइन?
कहाँ देख्यो भन्थ्यो, अनि मैले के अरे यहीँ हो बर्थडे मानेको, के अरे 60 वर्षको भनेर भनेको।
ए 60 वर्ष नि पुग्यो।
हो नि, एकदम निरोगी होस्।
हजुर हजुर,
फेसबुकमा गाडीमा हिँडेको बोलेको मेरो छोरीको के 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 भनेकोहरू सबै देख्छ क्या।
हजुरहरू हजुर, thank you so much हजुरहरूको यो माया है।
आज रियलमा भेट भयो होइन। धन्यवाद।
हेलो मेरो बहिनी, ल केही भनिदेऊ।
हेलो, नमस्ते दिदी। आज मदर्स डे पनि हो अनि इन्टरनेसनल मदर्स डे पनि हो आज, अनि international Women's day पनि हो।
आज मदर्स डे हो र? ए women's day.
सो सबै विश्वभरि छरेर बस्नुभएको सबै आमाहरूलाई चाहिँ नि ह्याप्पी वुमन्स डे अनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि हजुरलाई पनि धेरै धेरै thank you, यति टाढाबाट नै आइदिनु भयो मेरो प्यारो दिदी
हजुर,
मेरो बहिनीले मलाई बोलाउने मनाउने हुन्छ अरे।
समाजसेवी। हजुर, thank you so much, thank you. अनि तपाईँले यहाँको
Welcome.
आज
दृश्यहरू खिचिदिनु होला,
ल
8th of March 2020 हो र
यहाँ हाम्रो डान्सरहरू
नमस्ते सम्पूर्णलाई, दिदी बहिनी आमाहरूलाई है।
आजको दिन हामीले एसियन महिला एसोसिएसनले वर्षेनी मनाउँदै आएको अन्तर्राष्ट्रिय नारी दिवस आज हामी नारी दिवसको दिनमा नै
ह्याप्पी इन्टरनेसनल वुमेन्स डे हजुरहरूलाई है। ह्याप्पी वुमेन्स डे सम्पूर्णलाई, नमस्ते सम्पूर्णलाई नमस्ते नमस्ते।
हामीले यसरी अन्तर्राष्ट्रिय नारी दिवस मनाउने अवसर पाएका छौँ। सपना बोकेर हिँड्ने उज्यालो, साहस, माया र अचल विश्वास, नारीले बनाउँछे सुन्दर संसार। घरदेखि समाजसम्म, घरदेखि समाजसम्म उसको साथ, उसैले खोल्छे प्रगतिको बाटो र हात। उनी नै हुन् भविष्यकी जिम्मेवार नारी, सङ्घर्षलाई शक्तिमा बदल्ने उनी नारी। आजको दिन सम्मानको दिन, नारीको शक्ति सम्झने दिन, समानता, अवसर र अधिकार, नारीको सम्मान हाम्रो आधार। नमस्ते, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी, आमा पूजनीयहरूलाई म यस संस्थाको पूर्व अध्यक्ष अथवा यहाँहरूको साथ सबैजनाले देखिरहनु भएको छ। आजको यस कार्यक्रमको उद्घोषिका विभा गुरुङको तर्फबाट न्यानो अभिवादन र सुरुमा फेरि पनि भन्न चाहे, ह्याप्पी वुमेन्स डे। एकचोटि फेरि पनि, can I hear you all say happy Women's Day? अब चाहिँ ह्याप्पी नारी दिवस भनौँ है। ह्याप्पी नारी दिवस, ह्याप्पी नारी दिवस, जय नारी, जय नारी, जय ममता की खानी, जय नारी, जय समाज हाँक्ने नारी। र पछिल्लो समयमा यसलाई हाँक्नुभयो। एकचोटि हाम्रो नेपालको आमा सुशीला कार्कीको लागि जोरदार सम्मान ताली। यो एउटा ज्वलन्त उदाहरण हो, नारीले चाह्यो भने के पो गर्न नसक्ने रहेछ। म त यो समाचार, चुनावको समाचार सुन्ने बित्तिकै यस्तो राम्रोसँग सम्पन्न गर्नुभयो, यति छोटो अवधिमा उहाँले सम्पन्न गर्नुभयो। र यो आजको कार्यक्रम तपाईँ हाम्रो आफ्नै कार्यक्रम हो, यो कुनै पनि एसोसिएसन। र अब एकदमै मलाई त सुरुमै किनभने अहिले हाम्रो नेपालको चुनावको माहौलले म एकदमै भावविह्वल र एकदमै उत्साही पनि छु, त्यसैले आजको यो माहौल पनि उत्साही नै भयो। धन्यवाद त्यसको लागि। र सबैभन्दा सुरुमा कार्यक्रममा चाहिँ हाम्रो आजको यस नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ कल्पनामा एकदमै नेपालीहरूको माझमा कुनै पनि जातीयमा मात्रै सीमित नभएर पनि नेपाली, थुप्रै नेपालीहरूले धेरै वर्षदेखि समेट्न सफल रहेको एउटा संस्था रहेको छ। सम्पूर्ण नेपालीहरूलाई गोर्खाको तसर्थ कार्यक्रममा केही कमी कमजोरी भुलचुक भयो भने मलाई माफी दिनुहोला। र हाम्रो संस्था एसियन महिलाको तर्फबाट केही जान अन्जानमा जो घोडा चढ्छ उनी लड्छ होइन, केही कमी कमजोरी गल्ती भयो भने माफी दिनुहोला। र यहाँलाई थाहा छँदैछ एसियन महिला एसोसिएसन 2006, अब त 20 वर्ष पनि भइसक्यो। 2006देखि सुरुमा केही दिदीबहिनी, ए बाबै त्यो बेलामा त धेरै नेपाली थिएन होइन, चार पाँचजना दिदीबहिनीहरू भेला गर्दछु। धन्यवाद, उहाँले हामीलाई सदैव साथ दिनुहुन्छ। र मैले अघि नै भने जातीय संस्था भए पनि उहाँहरूले जातको सीमामा घेरामा उहाँहरू बाँधिनु भएन।
खै कता हो? आसन ग्रहण नगरिकन कहाँ गफ दिँदै हिँडेको?
सम्पूर्ण नेपालीहरूलाई जुन तरिकाले एकबद्ध रूपमा
के भयो?
आसन ग्रहण नगरिकन कहाँ गफ दिँदै हिँडेको?
युकेमा मात्रै नभइकन युके वरिपरि प्यानलमा विभिन्न हाम्रो 85 वर्षको है उद्विनी गुरुङ आमाज्यू, क्यामराम्यानज्यू तपाईँ कृपया अगाडि आउनको लागि अनुरोध गर्दछु। क्यामराम्यान हाम्रो दाई प्लिज अगाडि आउनको लागि अनुरोध गर्छु, किनभने हाम्रो अतिथिहरूले आसन ग्रहण गर्दै हुनुहुन्छ। वृद्ध बाबा आमाहरूले हामीले माया सत्कार गर्नुपर्छ होइन, त्यसै भनिँदैन नि, बालबालिकाहरूमा भगवानको वास हुन्छ, आमा बाबाहरू वृद्धहरूको आशिष लाग्छ। त्यो एकदमै सिरोपार्य गरेर जुन हामीले मैले स्पेसली जुन संस्कार मैले पाएको छु त्यो एजुकेसनमा हुनुहुन्छ कि स्मार्ट हुनुहुन्छ कि ट्यालेन्ट हुनुहुन्छ कि होइन, उहाँले चाहिँ घरको चुलो चौकामा मात्रै नभइकन समाजलाई राम्रो भएको भन्नुको मतलब समुदायलाई नै राम्रो हुनु नै हो। प्लिज उहाँले आफ्नो अनुभवहरू specially dental caring, thank you so much. हजुरको उपस्थितिले हामी एकदमै हामी आभार छौँ र आम स्योर आज हामीले धेरै कुरा ओके, उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ साई सेन्टर, शिव कल्चर जस्ता संस्थाहरूमा आबद्ध हुनुहुन्छ र स्पेसली शिव कल्चरको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। सुषमा गुरुङज्यूलाई फेरि एकचोटि जोरदार ताली प्लिज। र अर्को अतिथि पनि
मेरो नाम पो आयो रे, अब हिँड्दै हिँड्ने।
all the way from London. र उहाँको बारेमा चाहिँ कतिले भन्ला टिकटक मात्रै त हो भन्नुहुन्छ, तर personally I am very inspired. उहाँबाट म धेरै नै म inspire भएकी छु, किनभने धेरैजनालाई थाहा होला नहोला, उहाँ एकल महिला हुनुहुन्छ, खस्नु भएको थियो, तर पनि उहाँले त्यो जुन दुःखको क्षणलाई चाहिँ आफ्नो शक्तिमा बदलेर यसरी म कमजोर हुनु भएन, मेरो बच्चाहरू छ, मैले बच्चाहरूको लागि हेर्नुपर्छ, मैले बच्चाहरूको भविष्य सम्हाल्नुपर्छ र बच्चाहरू मात्रै नभइकन समाजमा यस्तो छ कि जहिले पनि अर्काको लागि मात्रै जिउँछ, छोडिदियो त्यो गर्न, आफ्नो लागि जिउन सिकाउनु भएको छ कविता गुरुङज्यू।
Thank you बहिनी।
Thank you so much.
यस हो, हामी चाहिँ आफ्नो लागि नम्बर 1 प्रायोरिटी दिनुपर्छ।
Thank you मेरो छोरी।
मेरो पनि दुईवटा बच्चाहरू छ, तर म प्रायोरिटी दिन्छु, तर मी I come first, मेरो ह्याप्पिनेस पहिलो आउँछ। बच्चाहरू भन्ने त छँदै नै छ होइन, आफूले गर्नुपर्ने आफ्नो रेस्पोन्सिबिलिटी अथवा कर्तव्य त गरिदिने हो, तर यसरी हामीलाई हँस्दैमा हँस्दै गरेर आउनुभएको छ, अघि नैदेखि आउनुभयो। तपाईँहरूको साथ यो वर्ष मात्रै नभइकन हाम्रो वार्षिक कार्यक्रम तिजदेखि लिएर अर्को सालको। त्यस्तै गरेर महासचिव मधु गुरुङज्यू, गोर्खा आमा समूहका महासचिव मधु गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध। डान्स, नेपाली जुम्बा डान्स वेबल स्कुलमा आइतबार, तर त्यस्तै गरेर तमुदी युकेका आमा समूहका अध्यक्ष कमला गुरुङज्यूलाई पनि म दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्नको लागि म अनुरोध गर्दछु।
क्यामराम्यान,
क्यामराम्यान हजुर कहाँ हुनुहुन्छ, कृपया अगाडि आउनको लागि म अनुरोध गर्दछु। फोटो सेसन हुँदैछ, ठिकै छ, हाम्रो फोटो सेसन हुँदैछ।
बाबु यहाँ बत्ती बाल्न लाग्छ।
यो क्यामराम्यानलाई त कति बोलाउनु पर्ने बिचरा।
त्यस्तै हो।
यस्तो गर्नुपर्छ।
ल बत्ती बाल्ने।
ल, जसरी एउटा दीपले होइन आफू जलेर पनि उज्यालो छोड्छ, त्यस्तै तपाईँले पनि आफ्नो जीवनमा उज्यालो छोड्नुहुन्छ, तर आफू जलेर होइन है, मैले अघि नै भने आफ्नो खुसीलाई प्राथमिकता दिनुहोला। ल, दीप प्रज्वलनको लागि हाम्रो कल्पना गुरुङज्यू, उद्वेली गुरुङज्यू र कमला गुरुङज्यूले बत्ती बाल्दै हुनुहुन्छ। जोरदार ताली। सम्पूर्ण महिलाहरूको अहिलेसम्मको उपलब्धि, समानता, जुन अचिभमेन्ट उहाँहरूले पाउनु भएको छ। नारी दिवस चाहिँ अहिले 115औँ नारी दिवस रहेको छ। अहिलेसम्म सुरुवातमा सुरु भएको भनेको जुन उनीहरूको समान अधिकार, समान पेको अनि भोट पाउनुपर्छ, भोट हाल्ने अधिकार पाउनुपर्छ, कुनै कुरा डिसिजनहरूमा पनि हामीले।
आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, आमाहरू र मेरा साथीहरू र दिदीबहिनीहरू, नमस्कार। म ललिता। आज हामी यहाँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउन भेला भएका छौँ। यो केवल उत्सवको दिन होइन, यो दिन हामी हृदयदेखि महिलाहरूको योगदान, सङ्घर्ष र उपलब्धिलाई सम्मान गर्ने अवसर हो। हामी सबैको जीवनमा महिलाहरूको भूमिकालाई कहिले नजरअन्दाज गर्न सकिन्न। आमा, जसले हामीलाई जीवनको पहिलो शिक्षा दिइन्, दिदी, बहिनी, जसले हामीलाई प्रेम र सन्देश सिकाए, शिक्षक, जसले ज्ञान र मार्गदर्शन।
र यसै अवसरमा म फेरि पनि भन्न चाहन्छु, एसियन महिलाले चाहिँ हाम्रो संस्थालाई केही आफ्नो, ओके, हाम्रो अघि नै भने हाम्रो गोर्खा आमा समूहको अध्यक्ष
मान्ने हुन्छ। हामी त गयो गयो, हाम्रो त उमेर पनि छैन, बल पनि छैन, तागत पनि छैन, भएको बुद्धि नि उडेर सक्यो। अब तपाईँहरूलाई हामी आशीर्वाद दिन चाहन्छु सधैँभरि यो के भन्छ आमाहरू, यो दिदीबहिनी, मेरो छोरीहरू सधैँ सधैँ अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको जस्तै प्रताप लिएर आउनुहोस्, हामी सधैँभरि आशिष हाल्नेछ भन्दै म मेरो बात टुङ्ग्याउँछु। जय नारी, जय नारी, जय।
पहिलो नारी, पहिलो महिला अध्यक्ष एनआरएन युकेको हुनुहुन्थ्यो उहाँ, अहिले चाहिँ एक्स हुनुहुन्छ, पास्ट प्रेसिडेन्ट हुनुहुन्छ। सो उहाँ यहाँ मैले देखेको छु, CWOSC का डेपुटी चेयर पनि हुनुहुन्छ। अभियसली चिरपरिचित अनुहार, कम्युनिटी भोलिन्टियर, सोसियल एक्टिभिस्ट, तमुदी युके एसोसिएसनका आमा समूहका फाउन्डर प्रेसिडेन्ट र अझ अघि नै मैले भनिहालेँ एनआरएन युकेको चाहिँ पहिलो नेपालीमा पनि पहिलो नारी हो, पहिलो फिमेल प्रेसिडेन्ट हुनुहुन्छ। नन अदर देन जोरदार ताली र आसन ग्रहणको लागि अनुरोध मिसेस पूनम गुरुङज्यू। उहाँको पनि मैले यतिकै भनेको होइन, सधैँ एसियन महिलालाई अगाडिबाट डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्ने विभिन्न व्यक्तित्वहरूमध्ये एसियन महिलाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। कतिपयले भन्ला यसैमा कुरामा कुरा आउँदा किन मिलेर नगरेको हो, किन मिलेर नगरेको, बृहत त हामीले गर्न सक्छौँ, तर कतिपय हिजो जान नसक्ने दिदीबहिनी आज आउनुभयो, आज जान नसक्ने दिदीबहिनी हिजो जानुभयो र दुवै ठाउँमा आउन चाहनेहरू पनि दुवै ठाउँमा आउनुभयो। अनि जति
धन्यवाद छ सञ्चालिका बहिनी विभा बहिनी। आजको यस अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रमका अध्यक्ष आदरणीय कल्पना बहिनी, विभिन्न संस्थाबाट पाउनुभएका आमा दिदीबहिनीहरू, जति पनि प्रतिनिधिज्यूहरू सम्पूर्णमा म तमुदी युके आमा समूहकी अध्यक्ष कमला देवी गुरुङको तर्फबाट हार्दिक नमस्कार। आज हजुरहरू सबैलाई विदितै।
कस्तो निर्धक्कसँग कन्फिडेन्टली मजाले होइन, धेरै माइकमा बोलिराख्ने मान्छे त होइन नि त उहाँ, हामीले देख्दैनौँ, तर पनि यति मजाले गर्नुभयो। सो चाह्यो भने आफूले आफूलाई।
Thank you very much. धन्यवाद कार्यक्रम सञ्चालिका विभा गुरुङज्यू। विभा गुरुङलाई चाहिँ नि जति बयान गरेर पनि हामी कमै हुन्छ उहाँको लागि। एकदमै स्ट्रङ, बुद्धिमानी, हेल्पफुल है। उहाँको बारेमा चाहिँ एकदम त्यो वर्णन गरेर वर्णन धेरै कम हुन्छ कि। So thank you very much. आजको यो प्रोग्रामको लागि उहाँ कोअर्डिनेटर पनि हुनुहुन्थ्यो, thank you. अनि उहाँकै सल्लाह अनुसार हामीले हाम्रै वरिपरि हाम्रै आफ्नै दिदीबहिनीहरूलाई समेटेर हामीले प्रोग्राम गर्दाखेरि झनै राम्रो हुन्छ भन्ने उहाँको सल्लाह एडभाइस, हामी सबै टिमको एडभाइस अनुसार हामीले त्यसरी नै हामी महिला दिवस मनाइरहेका छौँ है त। राम्रो मान्छेहरू खुसी दिन्छन्, राम्रो मान्छेहरू खुसी दिन्छन्। सबैभन्दा राम्री मान्छेले मिठा सम्झना दिन्छन्, सबैभन्दा राम्री मान्छेले मिठा सम्झना दिन्छन्। रिस घमण्डले आफै रितिन्छ, रिस घमण्डले आफै रितिन्छ, मिठो वचन बोलीले सारा संसारको मन जितिन्छ, सारा संसारको मन जितिन्छ। हो कि होइन? हजुर नमस्कार, मेरो नाम कल्पना गुरुङ, एसियन महिला एसोसिएसनको उपाध्यक्ष, सरी अध्यक्ष, कहिलेकाहीँ यस्तो हुन्छ है, अध्यक्ष। र म खासै यहाँ धेरै बोल्दिनँ पनि, किनभने हाम्रो वक्ताहरू र मेरो अग्रजहरूले बोलेर गइसक्नुभयो। मलाई यति धेरै खुसी लाग्यो कि उहाँहरूले हामीले चिताएको भन्दा धेरै कुराहरू हामीलाई बुझाएर जानुभयो। र मैले पनि मेरो आमाले सिकाएको संस्कार अनुसार ठुलोलाई म जहिले कदर गर्छु। त्यसै क्रममा चाहिँ हामीले हाम्रो ज्येष्ठ नागरिक यहाँभरिमा सबैभन्दा उमेर पुग्नुभएको 85 वर्षको उदिन गुरुङ आमाज्यूलाई हामीले यहाँ बत्ती बाल्नको लागि हामीले अनुरोध गरेँ र बालिदिनु भएकोमा प्रेरणा दिइरहनु भएको हाम्रो कविता गुरुङज्यू, उहाँ पनि टाढाबाट हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो एनआरएन पूर्व एनआरएन अध्यक्ष पुनम गुरुङज्यू हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, thank you. हाम्रो मेजर्नी विष्णुमाया गुरुङ दिदीज्यू, thank you, हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। यसै गरी हाम्रो जिआरएमसी महिला अध्यक्ष लीला सिलेङज्यू, हाम्रो सुषमा गुरुङ दिदीज्यू, उहाँ चाहिँ एउटा मन्दिरमा मात्रै नभएर साईको एउटा।
सुषमा गुरुङज्यू।
नमस्कार, ह्याप्पी नारी।
त्यही अरूले के भन्नु छ र? म बोल्दैन, म त छैन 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 बोल्न जान्दैन।
नमस्ते सबैजनालाई, सम्पूर्ण नारीहरूमा एकमुष्ट नमस्कार। मैले एकमुष्ट भन्न सिकेको छु है, बिस्तारै सिक्दैछु। आज कमला भाउजू पनि यहाँ स्टेजमा यति मजाले मिठो बोल्नु खुसी लाग्यो मलाई। अनि हाम्रो फुपूले पनि यति मिठोसँग नेतानी नै
I'm sorry I started the dance without telling you what the dance was about. The dance was about Stri Shakti. We all know that. The song, the poet thought that he is worshipping the goddess.
बीसीसी युकेका आमा समूहका अध्यक्ष र त्यस्तै गरेर आसन ग्रहणको क्रममा म बीसीसी युकेका भाइस चेयरम्यान हुनुहुन्छ, भाइस चेयरम्यान तुलसी गणेशज्यूलाई पनि आसन ग्रहण स्वागत गर्न चाहे। र त्यस्तै गरेर बीसीसी युकेका खाना फुड तर्फको हुनुहुन्छ मिना गुरुङज्यू, उहाँलाई पनि स्वागत गर्न चाहे।
विवाह संस्थापक आमा भन पहिला।
अनि त्यस्तै गरेर एसिस्टेन्ट ट्रेजरर टुक कुमारी गुरुङजी हुनुहुन्छ र at last but not the least, झन् सबैभन्दा अगाडि हाँक्ने उहाँले चाहिँ विशेष मान्छेको नाम चाहिँ मैले अन्तिममा राखेँ, किनभने at last but not the least राम्रो कुरा मिठो कुराहरू अन्तिममा भनिन्छ। एकदमै बीसीसी युकेको संस्थापक आमा समूहको अध्यक्ष हुनुहुन्छ नन अदर देन ज्ञानो माया गुरुङज्यू, उहाँलाई चाहिँ झन् जोरदार ताली प्लिज। सुरुवाती फेजमा जब बीसीसी युकेमा आमा समूहको गठन भएको थियो, उहाँले चाहिँ जो अध्यक्षको कार्यकाल धान्नुभएको थियो र परिवर्तन यस्तो तरिकाले उहाँले गर्नुभएको थियो। म पनि जाने गर्दछु बीसीसी युकेमा। सो तपाईँहरू पनि you must be proud of yourself. Congratulation Asian महिला र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट नयाँ कार्यकाल हाँक्नु भएको छ, धान्नु भएको छ। एकदमै राम्रो राम्रो प्रगतिको कुराहरू समाजको लागि सुन्न पाऊँ, गर्नु नै हुनेछ, मलाई विश्वस्त छ। बधाई अनि शुभकामना, शुभकामना, शुभकामना बीसीसीयुको नयाँ कार्य समितिलाई। Thank you again आउनुभएकोमा। हुन्छ 50 पाउन्ड। त्यस्तै गरेर हाम्रो स्ट्रङ आइरन लेडी नै भन्छु कविता गुरुङज्यू, आइरन लेडी कविता गुरुङज्यूले नै 50 पाउन्ड स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरेर कमला गुरुङज्यूले 50 पाउन्ड स्पोन्सर गर्नुभएको छ। अनि पुनम गुरुङ, उहाँ हाम्रो एनआरएन पूर्व अध्यक्ष, breaking the barrier of the society, Punam गुरुङज्यूले पनि 50 पाउन्ड स्पोन्सर गर्नुभएको छ। रिता छेत्रीज्यू, उहाँले पनि 50 पाउन्ड स्पोन्सर गर्नुभएको छ। तपाईँले दिन चाहनुहुन्छ भने ढोका खुल्ला छ है। एनिवेज, अबको क्रममा भने हाम्रो अर्को
विशेष गरेर आज हामी विशेष दिनमा छौँ। हामी 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। एसिया महिला एसोसिएसनले आयोजना गरेको यो कार्यक्रम, यहाँहरूको यति धेरै उपस्थिति, यहाँहरूले सहयोग गरेर यहाँ आइदिनु भएको छ, यहाँहरू भनेर म भन्न चाहन्छु।
खानको लागि यहाँ सबै हाम्रो दिदीबहिनी आमाहरू क्युमा लागेको छन् है। यहाँ खाना खाँदैछ। खायो बाबु तिमीले? ए, खाना चाहिँ नि आज चाउमिन रहेछ है। चाउमिन यसरी क्यु लागेको छ।
र यो अब मैले यो एनएचएसको हुन सक्छ भन्ने सन्देश उहाँले आफ्नो फेसबुकबाट दिइराख्नुहुन्छ।
आजको हाम्रो लन्च साथी
उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
इन्जोय है।
मभन्दा भर्खरै मात्रै अगाडि विशेष लिएर गइसक्नु भएको छ।
हामी अब लन्च 4 बजे एकदमै ढिलो भयो होइन साथी?
उहाँहरूलाई पनि आज एकदमै धेरै धन्यवाद र बिसिसियुकेको कार्यकर्तालाई पनि शुभकामना भन्न चाहन्छु।
लन्च चाहिँ नि भोक लागेर हैरान भयो, अब बल्ल लन्च खानु लाग्छ है।
एसियन महिला एसोसिएसन चाहिँ हामी बिचमा नयाँ नाम होइन।
इन्जोय लन्च।
जिउनुपर्छ, कविता गुरुङ जस्तो जिउनुपर्छ। अनि त्यति मात्र नभइकन उहाँ चाहिँ टिकटकदेखि लिएर आफू एउटा इन्फ्लुएन्सर नारीदेखि लिएर सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ है। So she is today's Asian महिला एसोसिएसनको नारी अफ the day Kavita Gurung. र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले क्यामेरा रेडी गर्दै हुनुहुन्छ नि, नारी of the day Kavita Gurung, social influencer, social activist Kavita गुरुङज्यू चाहिँ नारी अफ the day भनेर हामीले सम्मान गरेका छौँ। उहाँले, ए हजुर, उहाँले चाहिँ अनि हामीलाई चाहिँ स्पोन्सर गर्नुभएको रहेछ यो दुईवटा दियो बत्ती। ओहो कति राम्रो पानसलाई, ओके पानस दुईवटा उहाँले स्पोन्सर गर्नुभएको छ, त्यसको लागि पनि जोरदार ताली। जय कविता गुरुङ। यसरी नै हामीलाई तपाईँले प्रेरणा दिइरहनु भइरहनुहोस्, उहाँबाट जिउन सिक्नुहोस् है। फलानाले के भन्ला, ढिस्कनाले के।
अपङ्ग हो नि।
ओके, अब हामी राफल उडाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ, उहाँलाई जोरदार ताली प्लिज।
ले हो राइफल ड्र जित्यो है वाइन।
ल, लताजीलाई पनि कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन साथी।
हजुर स्टेजमा आउनुहोस्, यो त्यो तपाईँले निकाल्नु पर्ने। ल, अर्को नम्बर है त। अर्को चाहिँ वाइन एन्ड बिस्किट है, अर्को चाहिँ वाइन पनि छ अनि एउटा फक्सेस बिस्किटको।
ल वाइन एन्ड बिस्किट। कङ्ग्रेचुलेसन साथी है।
यो चाहिँ वाइन मात्रै नभइकन वाइन पनि बिस्किट पनि छ।
अब अहिले घर गएर फोरेर खाने है।
नम्बर कति हो? तिनवटा डिजिट है, 101, यानि कि 1। ओ my God, ल आउनु, स्वागत छ हजुरलाई। नन अदर देन हाम्रो कविता गुरुङज्यूले पाउनु भएको छ टेड बेकर ब्याग, उहाँले पाउनु भएको छ from Greater Rushmoor Nepalese Community. कति राम्रो टोट ब्याग हेर्नुहोस् न। उहाँलाई त झन् एकदम राम्रो भयो होइन, झन् त्यो टिकटकको लागि सामानहरू बोक्दै हिँड्न सजिलो भयो क्या, क्यामेरा स्ट्यान्ड होइन, कति राम्रो टोट ब्याग है।
दिँदो रहेछ है।
So thank you so much. हजुर एकैछिन बसिदिनु होला, अर्को नम्बर हजुरले गर्नुहोस्। यो चाहिँ दोस्रो प्राइज रहेको छ हाम्रो एसियन महिलाको।
स्पेसल डे 60 वर्षको बर्थडेमा हजुरले निमन्त्रणा दिनुभएको थियो। हामी सरी, हामी उपस्थित हुन सकेनौँ।
आउनु भएन, मेरो देवर देखेर म रिसाउँछु।
हामी सबजना आउनु कोसिस गरेको तर अलिक मिलेन, त्यसको लागि सरी। अनि हजुरलाई चाहिँ एकदमै हजुरको 60 वर्षको बर्थडेको एकदमै धेरै ह्याप्पी बर्थडे, सधैँ सुखी रहनुहोस्, खुसी रहनुहोस्, निरोगी रहनुहोस्।
के गर्नु, ल। यो वर्षभरि मेरो त बर्थडे मनाएको मनाएँ, स्टिल अझै मनाउँदैछु। ल thank you. यो त पर्दैन, पर्दैन के पैसा पनि